अलिकति अगाडि नै भएको भए विद्युत प्राधिकरणले धेरै लगानी पनि गर्नु पर्दैन थियो। हामीले धेरै ठाउँमा सायद यो ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ, बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे साँगुसम्मको लगानी हामीले गर्नै पर्दैन थियो। वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुमिनटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई। अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने पुलिङ चार्जहरूमा अलिकति डिफर्ड भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफर्ड पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नु पर्ला। जस्तो हामीले ढल्केबारदेखि मुजफ्फरपुरसम्मको ट्रान्समिसन लाइनको हामीले जति जेरै पावर फ्लो भए पनि आए पनि नआए पनि तिरिरहेको हुन्छ होइन, त्यस्तो मोडालिटी अथवा कुनै केही हुनुपर्छ जस्तो लाग्छ। यस्तै गरेर अहिले ल्याप्से खोला एरियाको अहिले 300-400 मेगावाटको प्रोजेक्टहरू छन्, यही मोडालिटीमा उहाँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यो लिखु करिडोरको वास्तवमा हामीले यो धेरै अगाडि गर्न खोजेका थियौँ। लिखु करिडोर हाम्रो प्रबलजी पनि हुनुहुन्छ, हामीले कति एक्सर्साइज गरेर एउटै लाइन बनाउने भनेर एग्री गरेको पनि उहाँहरूले आफू आफै त्यो च्यातेर माइनर च्यातेर आफै ल्याए। रामेछापको सबै ठाउँमा लाइनै लाइन बनेको छ, अहिले सबैले आफ्नो आफ्नो लाइन ल्याएर लाइनै लाइन बनेको छ। अनि यो राम्रो छ, सबैतिर हामीले गर्नुपर्छ।